सिंहदरबारको लिगल म्याराथन र विश्वमञ्चमा बालेन्द्रको उदय, नयाँ युगको पदचाप।
Kalopati Explainer, powered by EntranceTayari.com. प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपालको राजनीतिक र प्रशासनिक इतिहासमा परिवर्तन शब्द धेरै पटक उच्चारण भयो, तर त्यसको जग बसाल्ने कानुनी दस्तावेजहरू धेरै ओझेलमा परे। सन् 2026 विक्रम सम्वत 2083को यो वसन्त ऋतु नेपालका लागि केवल एउटा मौसम फेरबदलको समय मात्र रहेन, बरु यो मुलुकको आन्तरिक व्यवस्थापन र अन्तर्राष्ट्रिय छविमा आएको एउटा ठूलो डिपार्चर प्रस्थानको साक्षी बनिरहेको छ। एकातिर 35 वर्षीय युवा प्रधानमन्त्री बालेन्द्र शाहको नाम विश्वका शक्तिशाली नेताहरूसँगै टाइम 100को प्रभावशाली सूचीमा अङ्कित भएको छ भने अर्कोतिर सिंहदरबारका 22वटै मन्त्रालयहरू मुलुकको प्रशासनिक र कानुनी संरचनालाई आमूल परिवर्तन गर्ने 100भन्दा बढी नयाँ ऐनको मस्यौदा तयार पार्न अहोरात्र खटिएका छन्। विश्वको नजरमा नेपाल, टाइम 100मा बालेन्द्र शाहको प्रभावशाली इन्ट्री। 2083 वैशाख 2 गते नेपालीहरूका लागि एउटा गौरवपूर्ण खबर सार्वजनिक भयो। अमेरिकी प्रतिष्ठित म्यागजिन टाइमले सार्वजनिक गरेको सन् 2026का 100 प्रभावशाली व्यक्तिको सूचीमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाह हटाए। यो केवल बालेन्द्रको व्यक्तिगत सफलता मात्र थिएन, बरु नेपालको युवा पुस्ताले गरेको राजनीतिक विद्रोह र परिवर्तनको देशव्यापी अनुमोदन थियो। किन छानिए बालेन्द्र? टाइमका एडिटर एटलार्ज चार्ली क्याम्बेलले बालेन्द्रको प्रोफाइल लेख्दै उनलाई परम्परागत राजनीतिको पर्खाल भत्काउने नायकका रूपमा चित्रण गरेका छन्। फागुन 21 गते सम्पन्न निर्वाचनमा चमत्कारिक जित हासिल गर्दै प्रधानमन्त्री बनेका शाहलाई टाइमले निम्न आधारमा प्रभावशाली मानेको छ। राजनैतिक परिवर्तनको लहर। दक्षिण एसियामा चलिरहेको वंशवादी र परम्परागत राजनीतिप्रति जनताको चरम असन्तुष्टिलाई बालेन्द्रले कसरी एउटा रचनात्मक पपुलिजम र नतिजामुखी राजनीतिमा बदल्ने त्यो विश्वका लागि अनुसन्धानको विषय बनेको छ। कलादेखि सत्तासम्मको यात्रा। हिपहप सङ्गीतको मञ्चबाट सुरु भएको बालेन्द्रको यात्रा काठमाडौँको मेयर हुँदै सिंहदरबारको मूल कुर्सीसम्म पुग्न आफैमा एउटा ठूलो लोकतान्त्रिक सिम्बोल हो। नतिजामुखी नेतृत्व। मेयर हुँदा फोहोर व्यवस्थापन, मिचिएका सार्वजनिक जग्गा फिर्ता र शिक्षा स्वास्थ्यमा गरेका सुधारहरूले उनलाई काम गर्ने नेताको छवि दिलाएको छ। अन्तर्राष्ट्रिय तुलना। सूचीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ जस्ता ग्लोबल पावर हाउसहरूसँगै बालेन्द्रको नाम पर्नुले के सङ्केत गर्छ भने अब विश्वले नेपाललाई हिमालको देशको रूपमा मात्र होइन, युवा नेतृत्वको प्रयोगशालाका रूपमा पनि हेर्न थालेको छ। कानुनी महाअभियान, 100 विधेयकको तयारी। प्रधानमन्त्री बालेन्द्र शाहले अन्तर्राष्ट्रिय प्रतिष्ठा कमाइरहँदा उनको सरकारले आन्तरिक रूपमा एउटा सिङ्गल म्याराथन कानुनी दौड सुरु गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका अनुसार 103वटा नयाँ ऐन निर्माण र संशोधन गर्ने गरी विषय पहिचान भइसकेको छ। तीमध्ये 40देखि 45वटा विधेयक आगामी सङ्घीय संसदको अधिवेशनबाटै पारित गर्ने सरकारको लक्ष्य छ। मुलुक 2072 सालमा सङ्घीयतामा गए पनि धेरैजसो कानुनहरू अझै पञ्चायतकालीन वा 2047 सालका ढाँचामा आधारित छन्। यो कानुनी रिक्तताले विकासका आयोजना र प्रशासनिक सङ्घीयतालाई ठूलो अवरोध पुर्याउँदै आएको थियो। वर्तमान सरकारले यसैलाई आफ्नो मुख्य कार्यभार बनाएको छ। मन्त्रालयगत प्राथमिकता के के बदलिँदैछ? सरकारले प्रत्येक मन्त्रालयलाई कानुन निर्माणका लागि स्पष्ट डेडलाइन तोकेको छ। यहाँ केही मुख्य मन्त्रालयहरूको कानुनी सक्रियतालाई हेरौँ। कमा अर्थ मन्त्रालय, आर्थिक उदारीकरणको नयाँ संस्करण। अर्थ मन्त्रालयले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058लाई दशौं पटक संशोधन गर्न लागेको छ। मौद्रिक नीतिलाई आधुनिक वित्तीय आवश्यकता अनुसार ढाल्ने र ब्याङ्किङ प्रणालीलाई अझ सुरक्षित बनाउने यसको लक्ष्य छ। त्यस्तै कर्मचारी सञ्चय कोष ऐन 2019लाई संशोधन गरेर कोषको लगानी नीतिलाई व्यापक बनाउन खोजिएको छ। यसले सञ्चय कोषलाई केवल एउटा बचत गर्ने संस्थामा मात्र सीमित नराखी ठूला पूर्वाधारमा लगानी गर्ने शक्तिशाली वित्तीय संस्था बनाउनेछ। उद्योग मन्त्रालयले कम्पनी ऐन संशोधन गर्दैछ, जसले नेपालमा व्यवसाय दर्ता र खारेजीको प्रक्रियालाई डिजिटल र झन्झटमुक्त बनाउने अपेक्षा गरिएको छ। ख गृह मन्त्रालय, सुरक्षा निकायको सङ्घीयकरण। गृह मन्त्रालयले सबैभन्दा ठूलो चुनौती मानिएको नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयकमा काम गरिरहेको छ। संविधान जारी भएको 10 वर्षसम्म पनि प्रहरी समायोजन हुन सकेका थिएनन्। अब आउने नयाँ विधेयकले प्रहरीलाई सङ्घीय ढाँचामा लैजाने र प्रदेश सरकारको अधिकार क्षेत्रलाई स्पष्ट पार्नेछ। यसबाहेक अध्यागमन र गुप्तचर सम्बन्धी विधेयकले राष्ट्रिय सुरक्षालाई प्रविधि मैत्री बनाउने लक्ष्य राखेका छ।
ग. ऊर्जा, जलस्रोत तथा सिँचाइ, ऊर्जा निर्यातको आधार। नेपालले जलविद्युत क्षेत्रमा छिमेकी मुलुकहरूसँग गरिरहेको व्यापारलाई कानुनी वैधता दिन र निजी क्षेत्रलाई विद्युत व्यापारमा अनुमति दिन विद्युत विधेयक र जलस्रोत विधेयक निकै महत्त्वपूर्ण छन्। नवीकरण ऊर्जा विधेयकले कार्बन न्यूनीकरण र हरित ऊर्जाको क्षेत्रमा नेपाललाई विश्वमै अग्रणी बनाउने सपना बोकेको छ। घ. कानुन मन्त्रालय, सामाजिक न्यायको नयाँ ग्यारेन्टी। कानुन मन्त्री सोभिता गौतमले पदभार सम्हालेदेखि नै न्यायमा पहुँचलाई प्राथमिकता दिएकी छिन्। विशेष गरी वैवाहिक बलात्कार, गम्भीर यौनजन्य हिंसा र बलात्कारपछिको हत्या जस्ता मुद्दामा कानुनी छिद्रहरू हटाउन नयाँ विधेयकहरू तयार भइरहेका छन्। यी कानुनहरूले पीडितलाई द्रुत न्याय र दोषीलाई कडा कारबाही सुनिश्चित गर्नेछ। निष्क्रिय विधेयकलाई बिउताउने फास्ट ट्र्याक रणनीति। विगतमा संसद विघटनका कारण थुप्रै महत्त्वपूर्ण विधेयकहरू अलपत्र परेका थिए। बालेन्द्र शाह नेतृत्वको सरकारले ती निष्क्रिय विधेयकहरूलाई पुनः मन्त्रिपरिषदबाट सैद्धान्तिक स्वीकृति लिइरहनु नपर्ने गरी प्रक्रिया सहज बनाएको छ। यसको सबैभन्दा ठूलो फाइदा सङ्घीय निजामती सेवा विधेयकलाई हुनेछ। यो विधेयक पारित भएपछि मात्रै मुलुकको कर्मचारी तन्त्र सङ्घीयता अनुरूप चल्नेछ र स्थानीय तहसम्म कर्मचारीको अभाव हट्नेछ। यस्तै मानव बेचबिखन नियन्त्रण र नागरिक उड्डयन प्राधिकरणलाई दुईवटा निकाय, नियामक र सेवा प्रदायकमा विभाजन गर्ने विधेयक पनि अब छिट्टै संसदमा पुग्दैछन्। एक आश्चर्यजनक मोड, विद्यालय शिक्षा विधेयक र प्राथमिकताको फेरबदल। गत वर्ष निकै विवादमा परेको विद्यालय शिक्षा विधेयकलाई नयाँ सरकारले तत्कालको प्राथमिकतामा राखेको छैन। यसको सट्टा शिक्षा मन्त्रालयले प्राविधिक तथा व्यावसायिक सिप विकास ऐन निर्माणमा जोड दिएको छ। यसले के सङ्केत गर्छ भने प्रधानमन्त्री बालेन्द्र शाह सैद्धान्तिक शिक्षाभन्दा सिपयुक्त जनशक्ति तयार पार्ने आफ्नो चुनावी एजेन्डालाई कानुनी रूप दिन चाहन्छन्। चुनौतीका पहाडहरू, के सजिलो छ त? सबैभन्दा बढी विधेयक ल्याउने सरकारको घोषणा जति महत्त्वाकांक्षी छ, त्यसको कार्यान्वयन उति नै जटिल छ। संसदीय अवरोध। संसदमा रहेका अन्य परम्परागत दलहरूले यी विधेयकलाई कसरी लिन्छन् भन्ने मुख्य कुरा हो। यदि राजनीतिक खिचातानी भयो भने 45वटा विधेयक एकै अधिवेशनबाट पास हुन असम्भव छ। जनताको सहभागिता। सरकारले प्रत्येक विधेयकको मसौदा 7 दिनसम्म सार्वजनिक गरेर राय सुझाव माग्ने भनेको छ। तर यति धेरै विधेयकहरूमा सर्वसाधारणले कतिको प्रतिक्रिया दिन्छन् र ती सुझावलाई सरकारले कसरी समेट्छ भन्ने कुरा चुनौतीपूर्ण छ। कार्यान्वयनको क्षमता। कानुन बनाउनु 50% काम हो भने त्यसलाई लागू गर्नु अर्को 50%। पुरानो मानसिकता बोकेको कर्मचारी तन्त्रले यी नयाँ र आधुनिक कानुनलाई कसरी आत्मसात गर्छ त्यो हेर्न बाँकी नै छ। विश्वमञ्चको प्रतिष्ठा र सिंहदरबारको परीक्षा। बालेन्द्र शाह अहिले दुईवटा पाङ्ग्रामा सन्तुलन कायम गर्दै अगाडि बढिरहेका छन्। एउटा पाङ्ग्रो टाइम 100ले दिएको अन्तर्राष्ट्रिय साख र अर्को पाङ्ग्रो मुलुकभित्रको कानुनी र प्रशासनिक सुधारको जटिलता। विश्वले उनलाई प्रभावशाली नेताका रूपमा स्वीकार गरिसकेको अवस्थामा अबको 1-2 वर्ष बालेन्द्रका लागि अग्नि परीक्षा हुनेछ। यदि उनले यी 100वटा कानुनहरू पारित गराएर देशको विकासको गतिलाई तीव्रता दिन सके भने उनी केवल एउटा सेलिब्रेटी प्रधानमन्त्री मात्र रहने छैनन्, बरु नेपालको आधुनिक इतिहासमा निर्माता स्टेट्सम्यानका रूपमा स्थापित हुनेछन्। समग्रमा आजको सिंहदरबार जुन विधेयक व्यस्ततामा छ, यसले एउटा कुरा प्रष्ट पार्छ, नेपाल अब उही पुरानो ढर्रामा चल्न चाहँदैन। बालेन्द्र शाहको नेतृत्वमा मुलुकले नीतिगत प्रस्थानको बाटो रोजेको छ। यो बाटो कति सहज होला त्यो त समयले नै बताउनेछ, तर सुरुवात भने पक्कै पनि उत्साहजनक र ऐतिहासिक छ। कालोपाटी एक्सप्लेनर तपाईँलाई कस्तो लागिरहेको छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो एप प्ले स्टोरमा उपलब्ध छ, डाउनलोड गरेर हेरी प्रतिक्रिया दिनुहोला। तिथि मिति पर्व सबै समेटिएको तथा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृति प्राप्त नेपाली पात्रो नेपाली क्यालेन्डरतिर पनि नजर लगाइदिनुहोला। हामी कालोपाटी एप मार्फत पनि तपाईँसँगै छौँ। गुगल प्ले स्टोरबाट हाम्रो एप डाउनलोड गरेर जोडिन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।